नमस्ते गाइज, आज दुबई आएको पनि एक साल भएछ है। अब प्रगति केही छैन, कहाँ जान्छु भनेर आएको मान्छे कहाँ आएर फसिएको छ होइन। तैपनि कोसिस जारी नै छ, अब गरिँदैछ होला भन्ने आशमा छ, हुन्छ नै एक दिन होइन। अब धेरै दिन पनि दुबईमा धेरै बसाइ पनि हुँदैन होला सायद, अब हेरौँ के हुन्छ। अब गर्दैछु होइन, कोसिस पनि गर्दैछु। सबैलाई धेरै धेरै सम्झना, सबैको धेरै याद आइरहेछ होइन। साथीभाइ इष्टमित्र सबैको चाहिँ धेरै याद आइरहेको छ। अब दसैँ पनि आएको छ, परिवारको यादले पनि सताएको छ। पूर्ण देश विशेषमा रहन हुने दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई विजयदशमीको आउँदै गरेको विजयदशमीको धेरै धेरै शुभकामना। जस्तो भएको छैन होइन, परिवारसँग कुरा गर्न सकेको छैन। परिवारले चाहिँ ठुलो आशा र भरोसामा पठाउनु भएको थियो, अहिले कुरा नगरे कन्ट्याक्ट विहीन जस्तो भएर बस्नु परिरहेको छ होइन। परिवारलाई धेरै धेरै सम्झिराखेको छु। तपाईँहरूले गरेर पठाउनु भएको म कहाँ आएर बसेको छु होइन, हजुरहरूलाई सबै थाहा छ। म त्यो तपाईँहरूले भनेको कुराहरू मैले पुरा गर्न नसकेको कारणले मैले कल गर्न सकेको छैन। I hope छिट्टै नै मैले त्यो कुराहरू चाहिँ पुरा गर्नेछु। लाइफमा उतार चढाव त भइरहन्छ, आत्तिएको छैन होइन। कतिपय साथीहरू छोडिन्छन्, कतिपय साथीहरू जोडिन्छन्, कतिपय आफन्तहरूलाई चित्त बुझाउन सकिँदैन होला, कतिपयलाई चित्त बुझाउन सकियो होला। त्यो जिन्दगी भने एउटा चाहिँ त्यस्तै चल्दै जाने हो क्या। जिन्दगीमा कहिले पनि अब सोचे जस्तो कसैको नि हुँदैन। दुबई आएर चाहिँ यहाँबाट चाहिँ बाहिर जान्छु, यहाँबाट कुनै अरू कन्ट्री जान्छु, अरू कन्ट्री जान्छु भनेर त्यो आश्वासन कुनै पनि एजेन्टले देखाउँछ भने त्यसको पछाडि चाहिँ कोही पनि नलाग्नु होला कि यहाँनिर चाहिँ त्यति सजिलो छैन, भनेको जस्तो सजिलो छैन। उहाँहरू त ल्याउनुहुन्छ, मोटो रकम लिनुहुन्छ, यहाँ ल्याउनुहुन्छ, छोडिदिनुहुन्छ, अलपत्र जस्तै बनाइदिनुहुन्छ। कतिपय साथीहरू त सँगै आएका साथीहरू पनि फर्के होइन, अब म चाहिँ फर्केको छैन, जे होस् गरिराखेको छु। अब हेरेर सोचेर सोच विचार गरेर चाहिँ आउनु होला। सोच विचार गरेर बुझेर सबै कुराहरू चाहिँ बुझेर तपाईँहरूको चाहिँ के कस्तो हुन्छ होइन। अब यहाँबाट चाहिँ युरोप, अस्ट्रेलिया, अमेरिकाको यस प्रलोभन देखाएर तपाईँहरूलाई ल्याइराखेको हुन्छ होइन। त्यो चाहिँ एकदम विचार गरेर तपाईँहरूले गरेर आउनु होला। म सम्पूर्ण साथीहरूले धेरै धेरै माया गरिदिनु भएको छ होइन। जस दुबईमा आएर चाहिँ एउटा युट्युब च्यानलले चाहिँ जस राम्रो ग्रो गरेको छ, हजुरहरूको साथ र सपोर्ट के भने अझै पनि राम्रो राम्रो भिडियो बनाउने कोसिस गरिराखेको छु। एउटा के भन्छु भने यो दुबईमा चाहिँ म एउटा कुरो, दुबई एकदम धेरै राम्रो ठाउँ हो है। कन्ट्रीबाट बाहिर जान्छु भनेर सोचेर चाहिँ नआउनु होला, म यही नै आग्रह गर्छु। त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ अहिले यो अवस्थामा आइपुगेको छु। आफूलाई चाहिँ डिमोटिभेट चाहिँ नगर्नु होइन, त्यही हो, म चाहिँ त्यही भन्छु क्या। जस्तो सुकै परिस्थिति भयो नि धेरै च्यालेन्जिङ छ होइन, बाहिर बसेर यहाँबाट बाहिर जान भनेपछि एकदमै च्यालेन्जिङ छ होइन। नहुने पनि होइन, कतिको हुन्छ, तर पनि एकदमै विचार गर्नु होला। त्यही हो, सम्पूर्ण साथीहरूलाई चाहिँ म यही आग्रह गर्छु कि एकदमै विचार गर्नु होला है। कसैको चाहिँ कुरा चाहिँ सुनेर चाहिँ कसैले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ त्यसको पछाडि कहिल्यै नलाग्नु होला। राम्रो राम्रो भिडियो बनाउने सोच छ, तर पनि टाइम मिलेको छैन। टाइम मिलाउने कोसिस गर्दैछु। आउने दिनहरूमा चाहिँ एकदम राम्रो राम्रो भिडियो बनाउँछु गाइस। आउने दिनहरूमा यति राम्रो भिडियो बनाउँछु, यति बवाल बवाल भिडियो बनाउने सोचमा छु होइन। हजुरहरूको साथ र सपोर्ट यस्तै गरी माया पाएँ भने आउने दिनहरूमा चाहिँ यस्तो राम्रो भिडियो बनाउने छु कि हजुरहरूको लागि चाहिँ इन्फर्मेसन, इन्टरटेनमेन्ट सबै एउटा भिडियो बनाउने प्याकेज बनाउँदैछु। सो गाइज, तपाईँहरूले मलाई साथ सपोर्ट यति दिनुभएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति भन्दै bye bye, love you, take care guys, bye bye, love you guys.